एकाइ 3 अन्तर्गत उत्पादनका साधनको मूल्य निर्धारणको सिद्धान्त हामीले पढ्नुपर्छ, जसलाई हामी अङ्ग्रेजीमा थ्योरी अफ फ्याक्टर प्राइसिङ भनेर भन्छौँ। उत्पादनका साधनहरूको मूल्य निर्धारणको सिद्धान्त। उत्पादनका साधनको मूल्य निर्धारणको सिद्धान्तलाई वितरणको सिद्धान्त पनि भनिन्छ। यस अन्तर्गत उत्पादनका साधनहरू जस्तो भूमि, पुँजी, श्रम र सङ्गठन चाहिँ पर्दछन्। यी उत्पादनका साधनहरू उत्पादन प्रक्रियामा चाहिँ प्रयोग हुने गर्छन् र यी उत्पादनका साधनहरूले उत्पादन कार्यमा सहयोग गरे बापत अर्थात् योगदान गरे बापत भूमिले लगान, पुँजीले ब्याज, श्रमिकले ज्याला, उद्यमीले चाहिँ नाफा चाहिँ प्राप्त गर्दछन्। उत्पादन कार्यमा भूमिको प्रयोग गरे बापत भूमिपतिलाई दिइने रकम वा भुक्तानीलाई लगान भनिन्छ। त्यसैगरी पुँजीको प्रयोग गरे बापत पुँजीपतिलाई दिइने भुक्तानी ब्याज हो। श्रमको प्रयोग गरे बापत श्रमिकलाई दिइने भुक्तानी ज्याला हो। उद्यमशीलताको प्रयोग गरे बापत दिइने भुक्तानी वा रकम नाफा हो, जुन उद्यमीले चाहिँ प्राप्त गर्ने गर्दछ। अब हामीले ज्यालाको सन्दर्भमा चाहिँ कुरा गर्दैछौँ। ज्याला भनेको के हो त? श्रमिकले कुनै पनि काम गरे बापत दिइने रकम वा पारिश्रमिकलाई ज्याला भनिन्छ। अथवा अर्को शब्दमा भन्ने हो भने उत्पादन कार्यमा श्रमिकले योगदान गरे बापत प्राप्त गर्ने पारिश्रमिकलाई ज्याला भनिन्छ। ज्याला श्रमको मूल्य हो, श्रमिकको मूल्य होइन। ज्याला उत्पादकले श्रमिकको श्रम प्रयोग गरे बापत सम्झौता बमोजिम घण्टा, दिन, महिना वा कामको अंशको आधारमा दिने गरिन्छ। ज्याला दुई किसिमको हुन्छ, नगदी वा मौद्रिक ज्याला र वास्तविक ज्याला। अब हामीले नगदी ज्याला वा मौद्रिक ज्याला जसलाई मनी वेज भनेर भन्छौँ र वास्तविक ज्याला जसलाई हामी रियल वेज भनेर भन्छौँ। र अब हामीले यिनीहरूको अर्थ चाहिँ हामीले जान्न जरुरी हुन्छ, जसमा हामीले सबभन्दा पहिले नगदी ज्यालाको अर्थ के हो त? कुनै पनि श्रमिकले काम गरे बापत मुद्राका रूपमा वा नगद रुपियाँका रूपमा ज्याला प्राप्त गर्दछ भने त्यसलाई हामी नगदी ज्याला भनेर भन्छौँ, नगदी ज्याला वा मौद्रिक ज्याला भनेर भन्छौँ। जस्तो उदाहरणको लागि एउटा कारखानामा काम गर्ने व्यवस्थापकले अथवा कर्मचारीले महिनाको रु 30,000 प्राप्त गर्छ भने रु 30,000 नै उसको मौद्रिक ज्याला हो। अथवा कुनै श्रमिकले दैनिक रु 1,500 पाउनु नगदी ज्याला चाहिँ हो। नगदी ज्याला अन्तर्गत चाहिँ नगद बाहेक अन्य अतिरिक्त सेवा सुविधाहरू चाहिँ हुँदैन। त्यस्तै गरेर वास्तविक ज्याला भनेको के हो त? वास्तविक ज्यालाको अर्थ कुनै पनि श्रमिकले काम गरेर प्राप्त गर्ने मौद्रिक वा नगदी ज्यालाले खरिद गर्न सकिने वस्तु तथा सेवाहरूको कुल परिमाणलाई वास्तविक ज्याला भनिन्छ। अथवा नगदी ज्यालाले किन्न सकिने वस्तु तथा सेवाहरूको कुल परिमाणलाई वास्तविक ज्याला भनिन्छ। यसलाई हामीले अर्को शब्दमा पनि परिभाषित गर्न सक्छौँ। जस्तो कुनै पनि श्रमिकले काम गरे बापत नगद ज्यालाको साथै अन्य अतिरिक्त सेवा सुविधा प्राप्त गर्छ भने त्यसलाई वास्तविक ज्याला भनिन्छ। अन्य सेवा सुविधा भन्नाले जस्तो आवास, औषधि, शिक्षा, यातायात, लुगा, कपडा, बिमा, थप आयको सम्भावना, कामको प्रकृति, कामको निरन्तरता, सुरक्षा, काम गर्ने वातावरण, वृत्ति विकास, पदोन्नति, सामाजिक प्रतिष्ठा, समयमा भुक्तानीको व्यवस्था, परिवारका सदस्यलाई रोजगारीको सुविधा आदि जस्ता सुविधाहरू चाहिँ पर्दछन्। यसरी वास्तविक ज्यालालाई निकाल्नको लागि एउटा सूत्र चाहिँ प्रयोग गर्ने गरिन्छ। वास्तविक ज्याला रियल वेज बराबर money wage upon price level, अर्थात् मौद्रिक ज्याला अपन मूल्य स्तर इन्टु 100% है। वास्तविक ज्याला केमा भर पर्दछ त भन्दा मौद्रिक ज्याला र मूल्यमा चाहिँ भर पर्छ। भन्नुको अर्थ मौद्रिक ज्यालालाई प्रभाव पार्ने वस्तुको मूल्यले प्रभाव पार्छ है। र त्यो मौद्रिक मूल्य, मौद्रिक ज्यालालाई मूल्यले, वस्तुको मूल्यले अथवा वस्तुको चाहिँ क्रय शक्तिले चाहिँ प्रभाव पार्दछ अथवा मुद्राको चाहिँ क्रय शक्तिले प्रभाव पार्दछ भनेको। यहाँ चाहिँ मूल्यस्तर भन्ने बित्तिकै पर्चेज क्रय शक्ति हैन, मुद्राको क्रय शक्ति चाहिँ बढी छ भने वास्तविक ज्याला बढी नै हुन्छ। यदि मुद्राको क्रय शक्ति कम छ भने त्यसको चाहिँ कम हुन जान्छ। अब वास्तविक ज्यालालाई मूल्यस्तरले मात्र प्रभाव नपारेर अन्य तत्त्वहरूले पनि प्रभाव पार्ने गर्दछन्, जस्तो आवास सुविधा, औषधि सुविधा, शिक्षा सम्बन्धी सुविधा, यातायात सुविधा, लुगा कपडा सम्बन्धी सुविधा, बिमाको सुविधा, थप आयको सम्भावना, कामको प्रकृति, कामको निरन्तरता, सुरक्षा, काम गर्ने वातावरण, वृत्ति विकास, पदोन्नति, सामाजिक प्रतिष्ठा, समयमा भुक्तानीको व्यवस्था, परिवारका सदस्यलाई रोजगारीको चाहिँ सुविधा आदि जस्ता तत्त्वहरूले चाहिँ वास्तविक ज्यालालाई चाहिँ प्रभाव पार्ने गर्छ। अब हामीले नगदी ज्याला, वास्तविक ज्यालाको चाहिँ अर्थ सम्बन्धी छलफल गरिसकेपछि अब आउँछ ज्यालाको जीवन निर्वाह सिद्धान्त। ज्यालाको जीवन निर्वाहको सिद्धान्तलाई शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डो र अन्य अर्थशास्त्रीहरूले प्रतिपादन गरेका हुन्। ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई ज्यालाको फलामे नियम पनि भन्ने गरिन्छ। यस सिद्धान्त अनुसार श्रमिकहरूलाई त्यति नै ज्याला दिनुपर्छ जतिले ऊ र उसको परिवारलाई पुग्ने, ठिक्क पुग्ने ज्याला चाहिँ दिनुपर्छ भन्ने यस सिद्धान्तको चाहिँ सार हो, अर्थात् मान्यता हो। त्यसकारणले जीवन निर्वाहको ज्याला भनेको के हो त? ऊ र उसको परिवारका सदस्यहरूको आधारभूत आवश्यकताहरू पुरा गर्न पुग्ने ज्यालालाई नै जीवन निर्वाहको ज्याला भन्ने गरिन्छ। अर्थात् श्रमिकका आधारभूत आवश्यकताहरू जस्तो घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र सुरक्षा जस्ता कुराहरू पुरा गर्न ठिक्क पुग्ने ज्यालालाई नै जीवन निर्वाहको ज्याला भन्ने गरिन्छ। यस सिद्धान्त अनुसार डेभिड रिकार्डोले के भनेका छन् त भन्दा यदि अल्पकालीन अवस्थामा श्रमिकहरूलाई ज्यालामा वृद्धि गर्ने हो भने, ज्याला बढाएर चाहिँ दिने हो भने श्रमिकहरू विलासी, भोग विलासी चाहिँ जीवन सुरु गर्न सक्छन्, जसको कारणले उनीहरू छिटो विवाह गर्ने, बढी सन्तान जन्माउने र फलस्वरूप जनसङ्ख्या वृद्धि भएर श्रम बजारमा श्रमिकहरूको सङ्ख्या बढ्न जान्छ र श्रमिकहरूको सङ्ख्या मागभन्दा बढी हुन जान्छ र तीव्र प्रतिस्पर्धाको कारणले गर्दाखेरि फेरि बढेको ज्याला घटेर जीवन निर्वाहकै स्तरमा पुग्दछ भनेर चाहिँ डेभिड रिकार्डोले चाहिँ भनेका छन्। त्यसै गरी यदि ज्याला कम दिने हो भने, श्रमिकहरूलाई ज्याला कम दिने हो भने उनीहरूको जीवन कष्टकर हुन जान्छ। त्यो कष्टकर जीवनले चाहिँ उनीहरूको सन्तानहरू कुपोषण, रोगव्याध र भोकमरी जस्ता समस्याबाट ग्रसित भई मृत्युदर बढ्न सक्छ र मृत्युदर बढ्ने हो भने जनसङ्ख्या घट्छ र यसरी जनसङ्ख्या घट्दा श्रम बजारमा श्रमिकहरूको सप्लाई चाहिँ कम हुन जान्छ र श्रम बजारमा मागको तुलनामा श्रमिकहरूको सङ्ख्या कम हुने बित्तिकै फेरि रोजगारदाताहरूले ज्याला बढाएर फेरि जीवन निर्वाहकै स्तरमा चाहिँ पुग्दछ भनेर चाहिँ डेभिड रिकार्डोले चाहिँ भन्नुभएको छ। त्यसकारणले अथवा उनीहरूले दीर्घकालमा ज्याला जीवन निर्वाहकै स्तरमा चाहिँ कायम रहन्छ र स्थिर हुन्छ भनेर चाहिँ डेभिड रिकार्डोले चाहिँ आफ्नो ज्यालाको जीवन निर्वाह सिद्धान्तमा चाहिँ व्याख्या गर्नु भएको छ। र अब यस सिद्धान्तको चाहिँ आलोचनाहरू चाहिँ अथवा यस ज्यालाको जीवन निर्वाह सिद्धान्तको चाहिँ कमी कमजोरी के छ त? सबभन्दा पहिलो नम्बरमा छ, ज्याला बढी दिए जनसङ्ख्या बढ्छ भन्नु गलत मान्यता। डेभिड रिकार्डोले के भनेका छन् त भन्दा यदि श्रमिकहरूलाई ज्याला बढाएर दिने हो भने तिनीहरू बढी भोगविलासी बन्न सक्छन् र छिटो विवाह गरेर उनीहरूको सन्तान बढी जन्माउन सक्छन्, जसको कारणले गर्दाखेरि श्रमिकहरूको सङ्ख्या चाहिँ बढेर तीव्र प्रतिस्पर्धाको कारणले फेरि ज्याला चाहिँ घटेर जीवन निर्वाहकै स्तरमा चाहिँ पुग्दछ भनेर चाहिँ उनीहरूले आफ्नो सिद्धान्तमा व्याख्या गरेका छन्। तर आधुनिक अर्थशास्त्रीले के भनेका छन् भने श्रमिकहरूको ज्याला बढाउने हो भने जनसङ्ख्या बढ्दैन है, त्यसको उल्टो उनले ज्याला बढी दिने हो भने जनसङ्ख्या बढ्छ भनेको छ। तर आधुनिक अर्थशास्त्रीले के भनेका छन् त भन्दा ज्याला र जनसङ्ख्या बीच कुनै कनेक्सन छैन, अर्थात् ज्याला बढ्दैमा जनसङ्ख्या बढ्दैन। अहिले यदि श्रमिकहरूलाई ज्याला बढाउने हो भने उनीहरूले आफ्नो जीवनस्तरलाई बढी समृद्ध बनाउनुको लागि सन्तानहरूलाई कम जन्माउने र समृद्ध जीवन जिउने उनीहरूको चाहिँ मुख्य उद्देश्य रहेको हुन्छ। त्यसकारणले ज्याला बढ्दैमा जनसङ्ख्या बढ्नु भन्ने मान्यता चाहिँ गलत हो। निराशावादी सिद्धान्त है, यो चाहिँ ज्यालाको जीवन निर्वाह सिद्धान्त चाहिँ निराशावादी सिद्धान्त हो। किन त भन्दा यसमा श्रमिकहरूलाई जहिले पनि ऊ र उसको परिवारलाई ठिक्क पुग्ने ज्याला मात्र दिनुपर्छ भनिएको छ। यदि ऊ र उसको परिवारको आधारभूत आवश्यकताहरूलाई पुरा गर्ने ठिक्क पुग्ने ज्याला मात्र दिने हो भने उनीहरूसँग बचत नै हुँदैन। यदि उनीहरूको बचत नै रहँदैन भने, सेभिङ नै हुँदैन भने उनीहरूको जीवन स्तरमा पनि वृद्धि हुन सक्दैन। त्यसकारणले यो श्रमिकहरूको दृष्टिकोणबाट बढी निराशावादी सिद्धान्त चाहिँ मानिन्छ। अर्कोतिर ज्यालाको जीवन निर्वाह सिद्धान्त एकपक्षीय मानिन्छ, वान साइडेड। किन त भन्दा यहाँ श्रमिकहरूको पूर्तिको कुरा गरिएको छ, सप्लाईको कुरा बढी जोड दिएको छ, तर माग पक्षलाई यहाँ त्यति व्याख्या विश्लेषण गरिएको छैन अथवा माग पक्षलाई चाहिँ व्यवस्था गरिएको छ। त्यसकारणले यो एकपक्षीय चाहिँ मानिन्छ। श्रमिकको सीमान्त उत्पादकत्व आधारमा ज्याला नदिई केवल जीवन निर्वाहको लागि मात्र दिनु गलत हैन। यहाँ ज्यालाको जीवन निर्वाह सिद्धान्तमा डेभिड रिकार्डोले के भनेका छन् त भन्दा श्रमिकहरूलाई जीवन निर्वाहको लागि मात्र ज्याला दिनुपर्छ। यहाँ श्रमिकहरूको सीमान्त उत्पादकत्वलाई व्यवस्था गरिएको छ। सबै श्रमिकहरूको क्षमता, कार्यक्षमता, दक्षता एउटै हुँदैन। त्यसकारणले गर्दाखेरि सीमान्त उत्पादकत्वको आधारमा श्रमिकहरूलाई ज्याला दिने हो भने कार्यक्षमता, कसैको कार्यक्षमता बढी छ भने तिनीहरूको बढी ज्याला हुन्छ र कम कार्यक्षमता भएको श्रमिकको चाहिँ कम ज्याला हुन्छ। त्यसकारणले सीमान्त उत्पादकत्वको आधारमा ज्याला नदिई सबै श्रमिकहरूलाई एउटै ज्याला दिनु त्यो पनि कमजोरी नै मानिन्छ। त्यसैगरी श्रमिक सङ्गठनहरूको चाहिँ व्यवस्था गर्नु। ज्यालाको जीवन निर्वाह सिद्धान्तमा चाहिँ डेभिड रिकार्डोले श्रम सङ्गठनको चाहिँ उल्लेख गर्नुभएको छैन। श्रम सङ्गठनले अहिले चाहिँ आधुनिक अर्थशास्त्रीहरूले के भनेका छन् त भन्दा हरेक चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ श्रमिक सङ्गठनहरूको स्थापना भएका छन् र ती श्रम सङ्गठनहरूले उनीहरूको पेसागत हक हित र पेसागत विकास वृद्धि र विकासको लागि चाहिँ विभिन्न किसिमका दबावहरू, विभिन्न किसिमका चाहिँ मागहरू रोजगारदाताहरू समक्ष चाहिँ राख्ने गर्छन् र दबाव सिर्जना गर्ने गर्छन्, हडताल गर्ने गर्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ ज्याला बढाउनको लागि, सेवा सुविधा बढाउनको लागि रोजगारदातासँग चाहिँ माग गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ डेभिड रिकार्डोले चाहिँ आफ्नो सिद्धान्तमा चाहिँ उल्लेख गर्न सकेका छैनन्। त्यस्तै गरेर व्यक्ति, स्थान र समयअनुसार ज्यालामा भिन्नताको अभाव है। डेभिड रिकार्डोले चाहिँ व्यक्ति अनुसार स्थान र समयअनुसार ज्यालामा भिन्नता हुनुपर्ने, तर त्यहाँ चाहिँ सबै व्यक्ति, सबै स्थान र समय लाई चाहिँ वास्ता नगरेर केवल श्रमिकको आवश्यकतालाई, श्रमिक र उसको परिवारका आवश्यकताहरूलाई पुरा गर्ने मात्र ज्याला दिनुपर्छ भन्ने कुरा चाहिँ डेभिड रिकार्डोले आफ्नो सिद्धान्तमा चाहिँ उल्लेख गरेका छन्। त्यस कारणले व्यक्ति अनुसार, स्थान अनुसार र समय सापेक्ष चाहिँ ज्याला पनि के हुन्छ त भन्दा समायोजन हुँदै जान्छ, भिन्न हुँदै जान्छ होइन। यी कुराहरूलाई चाहिँ डेभिड रिकार्डोले चाहिँ आफ्नो सिद्धान्तमा चाहिँ समावेश गर्न नसक्नु यो पनि कमजोरी हो।